अब म सत्तापक्षको मान्नेलाई त सोध्न सक्दिनँ, गाँजा भात हो, गाँजा खाएर पेट भर्छ भनेर त म सोध्न सक्दिनँ। तर बुद्धि कहाँ कहाँबाट आउँछ यस्ता बुद्धिहरू? काम कुरो एकातिर, कुम्लो बोकी। रेगुलेट गर्न सक्नुहुन्छ? अहिले अनधिकृतलाई त रेगुलेट गर्न सकिएको छैन, सक्नुभएको छैन भने अब तपाईँले आधिकारिक रूपमा दिएपछि अब प्राथमिकता, नेपालको प्राथमिकता गाँजा। अब आगामी युएनमा जाँदाखेरि हाम्रा प्रतिनिधिले भन्ने भए नेपालले एउटा महान अभियानको सुरु गरेको छ, विश्वले सिकोस् गाँजा, त्यही भन्ने होला। अब भन्सार त्यत्रो बाटोबाट ट्रकमा के ल्याएको छ, कति ल्याएको छ थाहा नपाएर अन्डर इन्भोइसिङ हुने, रोक्न नसक्ने, ट्रक जाँच गर्न नसक्ने, चेक गर्न नसक्ने, भन्सारमा अड्डा राखेर चेक गर्न नसक्ने सरकारले देशभरिका कुन कुना काप्चामा कहाँ कहाँ के के भएको छ त्यो सबै चाहिँ हेर्छ, गर्छ। यतापट्टि म धेरै जान चाहन्न, प्राथमिकतातर्फ ध्यान दियोस्। सरकारी कर्मचारीहरू 5 बजेसम्म काम नगर्ने अनि 5 बजे 4:45बाट बैठक सुरु गर्ने अनि ओभरटाइम भत्ता लिने, 5:30मा बैठक सिद्धिने, ओभरटाइम भत्ता। अर्को त्यही काम गर्नलाई त त्यो पोस्ट दिएको त। कहिले कहिले एकछिन ओभरटाइम भयो भने अनि दिनभरि काम गरेको थियो, 10देखि 5सम्म पुरा दिन घोटिएको घोटियै थियो, नभ्याएको हो, दिनभरि हल्लिएर बस्ने, अनिखेरि अफिस our पछि बैठक बस्ने, त्यहाँबाट भत्ता। यो सब अन्त्य गर्नुपर्छ। च्यवनप्रास सुनेका छौँ नि हामीले, च्यवन भन्ने ऋषि सुकेर सिट्ठा भए अरे, अनि च्यवनप्रास खाएपछि बढे अरे। रिकभरी प्लानका लागि च्यवनप्रास च्यवन ऋषिले खाएका थिए। अर्थमन्त्रीजीले रिकभरी प्लानमा केही च्यवनप्रास छ? इकोनोमीको रिकभरी गर्न चाहियो नि केही। रिकभरी प्लान के हो? रिकभरी प्लान चाहिन्छ अर्थमन्त्रीज्यू, यत्तिकै हुँदैन। कारण म सभामुख महोदय अर्थमन्त्रीज्यूलाई यो आग्रह गर्न चाहन्छु, संसदीय स्वीकृति नभई, संसदबाट स्वीकृति नलिई बजेट सुनिश्चितताको निर्णय गरिने छैन भन्नुहोस्। आम्दानी सरकारले संसदको स्वीकृति बिना एक पैसा उठाउन पनि पाउँदैन, एक पैसा खर्च गर्न पनि पाउँदैन र यो बजेट सुनिश्चितता भन्ने बिना कार्यक्रमको, बिना बजेटको यत्तिकै मनमौजी ढङ्गले आफ्नो स्वार्थमा प्रयोग गरिने बजेट सुनिश्चितताको अन्त्यको सुनिश्चितता गरिनुपर्छ सधैँका लागि, एउटाका लागि मात्रै होइन। र सभामुख महोदय, बजेटमा सार्वजनिक खर्च कटौती गर्ने कमजोर र देखावटी घोषणा गरिएको छ। प्रोत्साहन भत्ता, अतिरिक्त समय भत्ताभन्दा धेरै गुणा बढी अन्य भत्ताहरू छन्, त्यसतर्फ बजेटले ध्यान दिन सकेको छैन। सरकारी कर्मचारीहरू 5 बजेसम्म काम नगर्ने अनि 5 बजे 4:45बाट बैठक सुरु गर्ने अनि ओभरटाइम भत्ता लिने, 5:30मा बैठक सिद्धिने, ओभरटाइम भत्ता। अर्को त्यही काम गर्नलाई त त्यो पोस्ट दिएको त। कहिले कहिले एकछिन ओभरटाइम भयो भने अनि दिनभरि काम गरेको थियो, 10देखि 5सम्म पुरा दिन घोटिएको घोटियै थियो, नभ्याएको हो, दिनभरि हल्लिएर बस्ने, अनिखेरि अफिस our पछि बैठक बस्ने, त्यहाँबाट भत्ता। यो सब अन्त्य गर्नुपर्छ। यस सङ्कटको समयमा पनि जुन कामका लागि निर्वाचित वा नियुक्त पदाधिकारी हुन् ती पदाधिकारीलाई ती काम गरे बापत भत्ता दिने कार्यलाई खारेज गर्न सरकारलाई कसले रोकेको छ? गर्नुहोस्। सवारी साधन, भत्ता र अन्य सुविधाहरू प्राप्त गर्ने पदाधिकारीहरूको विवरण वेबसाइट मार्फत सार्वजनिक गर्नेतर्फ बजेटले दृष्टि पुर्याउन सकेका छैन, पुर्याओस्। सरकारले बजेट मार्फत रोजगारी सिर्जनाको स्पष्ट कार्ययोजना ल्याउन सकेन। प्रत्येक वर्ष श्रम बजारमा थपिने करिब 4,50,000देखि 5 लाख सक्रिय श्रम शक्तिका लागि देशभित्र कुन क्षेत्रमा कसरी रोजगारी सिर्जना गर्ने बजेटले घोषणा गर्न सकेन अथवा प्लानिङ छैन। रोजगारीका अवसरहरूको सिर्जना गर्ने प्लानिङ छैन, उत्पादन वृद्धिको प्लानिङ छैन, कुन सेक्टरमा कति कसरी त्यो प्लानिङ छैन। अर्थमन्त्रीज्यूले नराम्रो नमान्नुहोला। बजेटका यिनै हुन् कुराहरू जसले बजेट अगाडि जान्छ कि पछाडि सर्छ भन्ने हो। मैले कुनै सिपी सरकारबाट जादु सिकेर आएर 7% आर्थिक वृद्धि पुर्याएको होइन। यही जनता, यही माटो, यही धरती, सिद्धिएको उद्योग, बिग्रिएको अर्थतन्त्र, त्यहीँबाट जगाएको हो सङ्कल्प, भिजन, प्रतिबद्धता, त्यसबाट गर्न सकिन्छ। त्यसकारण यस्ता तत्त्वहरू हामीले ध्यान दिनुपर्छ। ग्रोथ एन्ड इलास्टिसिटीको सिद्धान्तलाई हेर्दा 1% बिन्दुले आर्थिक वृद्धि हुँदा 0.4%ले रोजगारीका अवसर सिर्जना हुने मानिन्छ। आर्थिक वृद्धिको दर नै रिग्रेसिभ छ, रोजगारी सिर्जनाका लागि विशेष स्किमहरू आएका छैनन्। यस्तो अवस्थामा रोजगारीका अवसर कसरी सिर्जना हुन सक्छ? बेरोजगारी नेपालको प्राथमिक चासो हो, राष्ट्रिय समस्या हो। बजेट यस विषयमा समाधान दिन पूर्ण असफल छ, दिशाहीन छ। यो असफलताको बाटोलाई त्याग्नु पर्दछ बजेटले। अब यहाँ सत्ता अहङ्कार हुन्छ, बजेट सच्याउन मिल्दैन। बजेट सच्याए बापत सरकार असफल भयो भन्दैनौँ हामी, सच्याउनुहोस् बजेट। सरकार असफल भयो, सरकारले बजेट फेर्यो भन्दैनौँ हामी, तर सरकार देश र जनताका लागि बजेट सच्याउन तयार होस्, हामी साथ दिन्छौँ। अब सत्ता अहङ्कारले बजेटमा कमा फुलिस्ट फेरिँदैन, हामी जो बाहुबली छौँ टेर्दैनौँ भन्नुहुन्छ भने परिणामले तपाईँलाई सत्ता अहङ्कारबाट, तपाईँको अहङ्कारको सत्ताको भूत परिणामले झारिदिनेछ। बुँदा नम्बर 105 मार्फत सरकारले उत्पादनको क्षेत्रमा एउटा नयाँ कार्यक्रम यसपल्ट ल्याएकै हो। नयाँ भिजन सरकारले ल्याएको हो, सही गलत आफ्नो ठाउँमा होला। एउटा इनोभेटिभ ढङ्गले इनोभेसनको सुरुवात गरेर देखिन्छ। सम्भवतः अन्य उत्पादन छोडेर गाँजा उत्पादनमा नेपाललाई आत्मनिर्भर बनाउने, जलविद्युत निर्यात गरेर होइन, पर्यटन प्रवर्धन गरेर होइन, औद्योगिक उत्पादनको विकास गरेर वृद्धि गरेर होइन, कृषिको उत्पादन र उत्पादकत्व वृद्धि गरेर होइन, कार्बन ट्रेडिङ गरेर होइन, निर्धक्कसँग गाँजा निकासी गरेर व्यापार घाटा समाधान गर्ने सरकारको दीर्घकालीन योजनाको सुरुवात भएको हो कि, न्यू भिजन आएको हो कि जस्तो लाग्छ। कस्तो कस्तो बुद्धि अर्थमन्त्रीलाई, मान्छे भोक भोकै मरेको छ। अस्ति एकजनाले यसै रोस्टमबाट बाटो बनाएर, जहाज चलाएर, रेल चलाएर, भवन बनाएर, व्यापार बढाएर, उद्योग बढाएर खान पाइन्छ, भात हो त्यो भन्नु। अब म सत्तापक्षको मान्नेलाई त सोध्न सक्दिनँ, गाँजा भात हो, गाँजा खाएर पेट भर्छ भनेर त म सोध्न सक्दिनँ। तर बुद्धि कहाँ कहाँबाट आउँछ यस्ता बुद्धिहरू? काम कुरो एकातिर, कुम्लो बोकी। सरकारलाई म सोध्न चाहन्छु, रेगुलेट गर्न सक्नुहुन्छ? अहिले अनधिकृतलाई त रेगुलेट गर्न सकिएको छैन, सक्नुभएको छैन भने अब तपाईँले आधिकारिक रूपमा दिएपछि अब प्राथमिकता, नेपालको प्राथमिकता गाँजा। अब आगामी युएनमा जाँदाखेरि हाम्रा प्रतिनिधिले भन्ने भए नेपालले एउटा महान अभियानको सुरु गरेको छ, विश्वले सिकोस् गाँजा, त्यही भन्ने होला। अब राजस्व सङ्कलन गर्न सकेन भनेर दात्री समुदायमा गुहार माग्ने सरकारले गाँजा औषधीय प्रयोजनमा मात्रै प्रयोग हुने ग्यारेन्टी गर्छ, सक्छ? भन्सार त्यत्रो बाटोबाट ट्रकमा के ल्याएको छ, कति ल्याएको छ थाहा नपाएर अन्डर इन्भोइसिङ हुने, रोक्न नसक्ने, ट्रक जाँच गर्न नसक्ने, चेक गर्न नसक्ने, भन्सारमा अड्डा राखेर चेक गर्न नसक्ने सरकारले देशभरिका कुन कुना काप्चामा कहाँ कहाँ के के भएको छ त्यो सबै चाहिँ हेर्छ, गर्छ। यतापट्टि म धेरै जान चाहन्न, प्राथमिकतातर्फ ध्यान दियोस्। बजेटले राजस्व घटेको स्वीकार गरेको छ, तर के कारणले घटेको हो? बजेट मौन छ। राजस्व प्रशासन सरकारको नियन्त्रण बाहिर गएको हो? यसको एन्सर त होला नि। राजस्व प्रशासन के सरकारको नियन्त्रणभन्दा बाहिर गएको हो? चोरी निकासी र राजस्व चुहावट रोक्न सरकारलाई के केले बाधा पुर्याएको छ? केले? यी गाई भैँसी बदमास भए कि वनका चराहरू बदमास भए कि को कसले गर्दा, के गरेर राजस्व नियन्त्रणमा छैन? के गरेर चुहावट रोकिँदैन? चोरी निकासी के गरेर रोकिँदैन? कसले रोक्यो? यो बजेटले खुलाएको छैन, कसले हो? कि सरकार आफै राजस्व चुहावट रोक्न आज रोक्नतिर होइन, चुहावटमा सरकार भन्नाले सरकारको फलानै अमुक व्यक्ति भन्ने कुरा छैन, सरकारकै अङ्गहरू नै यसमा संलग्न छन् कि छैनन्? के भएर यो यस्तो भइरहेको छ? राजस्व चुहावट नियन्त्रण गर्ने मनसाय र इच्छा शक्ति पनि सरकारमा देखिँदैन। आगामी वर्षका लागि राजस्वको अनुमान पनि परम्परागत र आधारहीन छ, सम्भावनाभन्दा कम छ। करदातालाई प्रोत्साहित गर्ने र सङ्कलित कर रकम देश र जनताको हितमा मात्रै सदुपयोग हुन्छ भन्ने ग्यारेन्टी र त्यसको विश्वसनीयता करदातालाई दिने कुनै योजना बजेटमा छैन। सम्भावित करदाताहरूलाई राजस्वको दायरामा ल्याउने कार्ययोजना बजेटले दिन सकेन। करिब 49.9% अनौपचारिक अर्थतन्त्र रहेको सूचनालाई सरकारले कसरी ल्याएको छ? यदि हो भने त्यो ठूलो आकारलाई औपचारिक अर्थतन्त्रको दायरामा ल्याउने कार्यक्रम दिन किन नसकेको? बजेट मौन छ। यो त साधारण कुरा त होइन नि। 49.9 भनेको 50% हो, आधा अर्थतन्त्र अनौपचारिक अर्थतन्त्र रहेको। यो त सिरियस कुरा हो। बजेटमा प्रस्तावित राजस्व नीतिले राजस्व सङ्कलनको सम्पूर्ण सम्भावनाको सदुपयोग गर्ने लक्ष्य र योजना दिन सकेका छैन। वैदेशिक स्रोत परिचालनमाथिको निर्भरतालाई कम गर्दै दिगो आर्थिक वृद्धिका लागि आन्तरिक स्रोत सामर्थ्य बढाउने कार्यक्रम प्रस्तावमा गरिएका छैन। सरकारको राजस्व नीतिको स्वरूप हेर्दा प्रभावकारी इन्फोर्समेन्ट होइन, स्वतः उठ्ने राजस्वको अङ्क गणना गरेर बस्ने निष्क्रिय र शिथिल नीति लिएको स्पष्ट देखिन्छ। यसमा मैले अघि पनि भने, अजिङ्गर जस्तो अगाडि आयो भने स्वाट्ट तान्ने खालको, ब्यागुत्ताले अगाडि पुतली स्याट्ट झिँगो उड्यो भने स्याट्ट जिब्राले तान्ने जस्तो, बाँकी केही पनि छैन। नेपाल सरकारको अर्थ सम्बन्धी प्रस्तावलाई कार्यान्वयन गर्न बनेको विधेयक मार्फत सरकारले शिक्षा सेवा शुल्क बढाएको छ, वैदेशिक पर्यटन शुल्क लगाएको छ। अब बाहिर घुम्न आम्दानीमा लगाउनुहोस् न, बाहिरको घुम्न जान्छ भने बाहिर घुम्न गए बापत दण्ड तिर्नुपर्ने। बाहिर घुम्न जान्छ कोही, केही कारणले जान्छ, छोराछोरीको कन्भोकेसनमा मान्छे जान्छ, अर्को केही चिजका लागि जान्छ, अब त्यसमा ट्याक्स तिर्नुपर्ने। 5 लाख खर्च भइहाल्छ, 25,000 सरकारलाई बुझाउनु पर्यो। आम्दानीमा लगाए भने खर्चमा पनि लगाउने, बाहिर जाँदा त खर्च हुन्छ त, खर्चमा कर, आम्दानीमा कर छैन, खर्चमा कर। जनताको दैनिक उपभोग्यका वस्तुहरूमा मूल्य वृद्धि हुने गरेर कर लगाएको छ। विद्युतीय सवारी साधनको प्रयोग निरुत्साहित गरेको छ। अब अघि नै छलफल भयो, त्यति म धेरै भन्न चाहन्न। मूल्य अभिवृद्धि करका 170वटा र अन्तशुल्कका 340 छुटका दरहरू खारेज गरेको छ। खारेज गर्दा उद्योग व्यवसाय, लगानी र उपभोक्ता मूल्यमा कस्तो असर पर्छ, बजेटले त्यो स्पष्ट गर्दैन। राजस्व प्रशासनमा विचलन आउन सक्ने, व्यवसाय स्वच्छ प्रतिस्पर्धाबाट डिरेल हुन सक्ने, आम सर्वसाधारणमा आम सर्वसाधारण चर्को मूल्यवृद्धिको मारमा पर्ने, कुनै व्यवसाय विशेषप्रति आग्रह र पूर्वाग्रह राख्ने र निजी क्षेत्रमा विभाजन ल्याउने प्रस्तावहरू बजेटमा प्रशस्त देखिन्छ।